म जान्दिन कस्ता छौ हे महेश्वर, तिम्रो तत्त्व म जान्दिन कस्ता छौ हे महेश्वर, जस्ता छौ हे महादेव त्यस्तै तिमीलाई नमो नमः। हामीले नगरी कसले गर्ने, अहिले नगरे कसले गर्ने? कार्यक्रम सञ्चालकज्यूलाई तिम्रो तत्त्व म जान्दिन कस्ता छौ हे महेश्वर, तिम्रो तत्त्व म जान्दिन कस्ता छौ हे महेश्वर, जस्ता छौ हे महादेव त्यस्तै तिमीलाई नमो नमः, जस्ता छौ हे महादेव त्यस्तै तिमीलाई नमो नमः। कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चासीन विशिष्ट महानुभावहरू, मञ्चाभिमुख उपस्थित भक्तिमयी आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम विलम्ब भएका हुनाले क्षमा माग्दछु। हजुरहरू विकासका तर्फ अगाडि बढिरहनु भएको छ। विकास गर्दै गर्दाखेरि केही विनाश पनि हुन्छ। पोखरादेखिको बाटो अनि हिजो अस्तिको पानी, ठाउँ ठाउँमा बाटो जाम भएको भए गरेर यहाँसम्म आइपुग्दाखेरि फेरि चढेर आएको गाडीको पनि पट्टा भाँचिएर तै पनि लिएर आउनुभयो। यो विलम्ब रहँदै गर्दाखेरि पनि आफ्नो पवित्र भूमिलाई सिँगार्नका लागि, यसको सर्वाङ्गीण विकासका लागि भर्खरै मैले मन्दिर हेर्दाखेरि नै करिब यो 200 वर्षभन्दा पुरानो मन्दिर हो भन्ने यो शैलीमा बनेका नेपालमा धेरै मन्दिरहरू छन्, जसको इतिहास हेर्दाखेरि न्यूनतम पनि 200 वर्षदेखि पुरानो हुने गर्दछ। यस्तो प्राचीन मन्दिरहरू हामी नयाँ नयाँ मठ मन्दिरहरू निर्माणमा, नयाँ मन्दिरहरूको विकासका लागि, नयाँ मन्दिरहरूलाई सिँगार्नका लागि धेरै व्यक्तिहरू सक्रिय भएर लागिरहनु भएको छ। तर प्राचीनता बोकेको अनि धेरै महत्त्व जोडिएको यस्ता मठ मन्दिरहरू ओझेलमा परिरहेका छन्। ओझेलमा परेको तपोभूमिहरूलाई सिँगार्नका लागि जुन कसरत अनि जुन सङ्कल्प हजुरहरूले गर्नुभएको छ, हजुरहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। राम्रो कामको सुरुवात हर कोहीले गर्दैन अनि राम्रो काममा सहायताका निमित्त पनि सत्कर्म जोडिनु पर्दछ। त्यही भएर हजुरहरू सबैले आजभन्दा पूर्व जन्महरूमा पनि पुण्य सञ्चय गर्नुभएको थियो। त्यही भएर त्यो पुण्यका प्रभावले गर्दा आज यो राम्रो काममा सहभागी हुन पाउनु भएको छ। त्यही भएर सबैलाई अपिल गर्दछु, यो सहभागिता, साथ, सहयोग अनि सद्भाव आफ्नो तह र तब्काबाट महत्त्वपूर्ण ढङ्गका साथमा निभाउनु हुनेछ। हामीले नगरी कसले गर्ने, अहिले नगरे कसले गर्ने, यहाँ नगरे कहाँ गर्ने, यो भाव जगाइदिनु होला। अनि उनीले दिल खोलेर दान गर्नुहोला। अनि सबै मिलौँ, सबै लागौँ। मैले त भनिरहेको छु, यहाँको प्रस्तावहरू मैले पर्यटन मन्त्रालय, पुरातत्व विभागमा पनि पुर्याएको छु। यो 200 वर्ष पुरानो मन्दिरलाई नेपाल सरकारका तर्फबाट पनि पक्कै पनि हाम्रो गाउँपालिकाका अध्यक्षज्यू अनि मैले पनि मेरो तर्फबाट मेरो चिनेको सर्कल, जानेका व्यक्तिहरूलाई सबैलाई आग्रह गर्न, अनुरोध गर्न र उहाँहरूले चलाएका अभियानहरूमा साथ दिनका लागि सदैव लागिरहनेछु। अब यज्ञको वातावरणलाई व्यवस्थित अनि रौनकता दिनका लागि यो एकान्त ठाउँ छ। धेरै टाढा टाढाबाट उपस्थिति हुनका लागि, सहभागी हुनका लागि सबैले सबैलाई गुहारेर यसपालिको यो अवसर हो, यो अवसर हामीले छोड्न हुँदैन है, यसलाई संयोग बनाउनु पर्दछ भनेर सबैले आफ्ना इष्टमित्र, बन्धुबान्धव, छरछिमेकी, नातागोता सबैलाई एकपटक भए पनि यज्ञमा सहभागी गराउने, आफू पनि सहभागी हुने वातावरण खेलिदिनु होला। सबैलाई अनुरोध पनि गर्न चाहे। राम्रो कामको सुरुवात भोलि पर्सि गरौँला नभनिकन म मेरो हैसियत अनुसार दान गरिहाल्छु, अरूलाई मार्गदर्शक बन्छु भन्ने खालको भाव पनि जगाइदिनु होला। सबैले गरेपछि गरौँलाखेरि भनेर बस्दै गर्दा शून्यता पनि हुन सक्छ। त्यही भएर भोलि भोलि नभनिकन आजै रूपी भाव जगाइदिनु होला। एउटा प्रसङ्ग यहाँहरूका माझमा राख्न चाहे। समय त धेरै पछाडि दौडिरहेको छ। एकजना राजा थिए। राजाले आफ्ना प्रजाहरूलाई एउटा निवेदन गरे, केही काम सम्पादनका लागि प्रशस्त दुधको आवश्यकता परेछ। दुधको आवश्यकता परिसकेपछि दुध सञ्चय गर्नका लागि, दुध सङ्ग्रह गर्नका लागि आफ्ना सेवकहरूलाई आदेश दिँदै दुध जम्मा गर्नका लागि ढोल नाद गरेर सबैलाई आग्रह गरे।
एउटा पोखरी तयारी गरिएको छ। त्यो पोखरीमा भोलि सबेरै सबैले एक एक अङ्खरा दुध ल्याएर खन्याउने र स्वयं राजा आफू पनि त्यो कार्यमा जुट्ने भन्ने निवेदन भयो। र राजाले त्यो काम आफ्नो सुरुवात सूर्य उदय पूर्व नै झिसमिसेमै राजाले गएर एक अङ्खरा खनाइहाल्नु भएछ। सबैले त्यही भाव जगाए, सबैले एक एक अङ्खरा खन्याउँदै खन्याउँदै गए। जब सूर्य उदय भयो तबसम्म त गाउँले सबैले एक एक अङ्खरा आफ्नो भागमा परेको खनाइसकेछन्। सबैले खनाइसके भनेपछि कति जम्मा भएछ त नि दुध भनेर हेर्न जाँदाखेरि त्यहाँ त दुध नभइकन पानी नै पानी पो जम्मा भएछ। किन त्यस्तो भएछ? यत्र गाउँले सबैले लगेर खनाउने हुन्, मैले एक अङ्खरा पानी हालिदिएर के हुन्छ र, त्यहाँ दुधै दुध जम्मा हुने ठाउँ त हो भनेर सबैका मनमा त्यस्तो भाव पो जागेछ। त्यहाँ जो जान्छ एक अङ्खरा पानी, जो जान्छ एक अङ्खरा पानी। त्यो सुरुवात राजाले पनि सबै प्रजाले दुध लिएर आइहाल्छन्, मैले एक अङ्खरा दुध लानुभन्दा पानी लगाएर मिसाइदिए त भइहाल्यो नि भनेर राजाले पनि पानी नै लगाएर मिसाएछन्। त्यही भएर सबैको मन दुधतर्फ नभइकन पानीतर्फ पो गएछ। त्यही भएर यहाँहरूले पनि अरूले गरिहाल्छन् के अरे, मैले मिसाउने मात्र त हो नि नभनिदिनु होला। अरूले दुध जस्तै दिइहाल्छन् के अरे, मैले पानी त हो नि नभनिदिनु होला। आफ्नो हैसियत हेरेर, आफ्नो हैसियतबाट थोरै माथि उठेर यसपालि मैले गर्नै पर्छ है। यो प्राचीन मन्दिर स्थापनाका लागि पूर्वजले जुन योगदान पुर्याउनु भयो उहाँहरूको सम्मानका खातिर, जसको सिद्ध शक्ति सामर्थ्यताले अहिलेसम्म हजुरहरूका वंशजहरू जहाँ जहाँ पुग्नु भएको छ, पक्कै पनि भगवानका कृपाले नै हो। त्यही भएर यसलाई एकपटक सिँगार्नका लागि मैले कसरत गर्नुपर्छ, सकि नसकी पनि मैले सहयोग दिनुपर्छ भन्ने खालको भाव सबैले जगाइदिनु होला। र भोलिदेखि भागवत पान गर्नका लागि सबैलाई मेरा तर्फबाट मैले चुलै निम्तो अर्पण गरेँ। आफू एक्लै नआउनु होला, बाटो पनि अप्ठ्यारो छ, लडिरहेका बेलामा उठाउने मान्छे पनि चाहिन्छ नि होइन। त्यही भएर कमसेकम दुईजना आउँदा दुईजनाले अरू दुईजना थपेर चारजना, चारजना आउँदा चारजनाले अरू चारजना थपेर आठजना भएर आउने बानी बसालिदिनु होला। यो टापुमा रहेको मन्दिर परिसर मानवै मानवको जनसागरले भरिएको हेर्न पाऊँ अनि सबैले धेरै थोरै दान गरेर खुल्ला हृदयका साथमा प्रसन्न मुद्रामा घर फर्केको हेर्न पाऊँ निवेदन गर्दछु। यो 7 दिनको अवधि अब घरको माया होइन, भगवानको माया गर्नुहोला है। मर्ने बेलामा धन सम्पत्तिको धेरै चिन्ता हुन्छ, धनको माया होइन। अब 7 दिन कसरी हुन्छ यसलाई चम्काउनु छ मैले भनेर सबैले भूमिका खेलिदिनु होला। अनि मन अन्त नलगाइकन सबैले यसै यज्ञमा लगाइदिनु होला। हे हरि हे हरि यो मन छैन स्थिर, हे हरि हे हरि यो मन छैन स्थिर, मर्ने बेला हुँदा पनि सम्पत्तिकै पीर। अब यो 7 दिनको अवधि आफूले सञ्चय गरेको तर्फ नभइकन अब लिएर जानका लागि मैले सञ्चय गर्नु छ भन्ने भाव जगाइदिनु होला। यिनै निवेदन यहाँहरूका माझमा राख्दै फेरि पनि क्षमा माग्दै के कस्तो सबै वक्ताहरूले आफ्ना भावहरू पस्किनु भयो होला, आज सुन्ने अवसर मिलेन, तैपनि सबै वक्ताहरूलाई यहाँहरूले पक्कै पनि प्रतिबद्धता जाहेर गर्नुभएको छ होला। आफ्नो प्रतिबद्धतामा कति पनि तल नझरिकन माथि उठेर सबैले सहयोगी भाव छरिदिनु होला निवेदन सहित बाणीलाई विराम लिन्छु। अस्तु सर्वमङ्गलम, सेवा नै धर्म हो। धन्यवाद।